सबैले आता हो खतुल सबैले you like cat? How much? Too much you like. I also like खतुल cat. बाहिर जा बाहिर। लु खास। ल घुम है घुम है बाहिर। So hello everyone, good morning and welcome back to my new another vlog. बिहानको 10 बजेर 51 मिनट गइसक्यो। सो आजको ड्युटी सँगसँगै भ्लग पनि स्टार्ट गरौँ है त। सबैभन्दा पहिला अब म फेरि छोरीको घरमा गएर लुनालाई चेक गर्छु, त्यस पछाडि म दोकान जानुपर्नेछ। अब म फटाफट छोरीको घर गइहाल्छु।
Chemicals they take us higher. The night's young and it's just begun.
अनि म छोरीको घर पनि आइपुगिसकेँ। अनि यहाँ हेर्नु न, लुना यहाँनिर पुरै उफ्रिरहेको छ, खुसी भइसक्यो आज पनि म आएको भएर। लु आइज, हिँड आइज, बाहिर हिँड ल, आइज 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 आइज, बाहिर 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 जा बाहिर। लु खास। ल घुम है घुम है बाहिर। कोही नभएको भएर होला बिचरा खाना पनि त्यस्तो मजाले खाएनछ। यो पानी चाहिँ हल्का फोहोर भएको रहेछ, यो चाहिँ चेन्ज गरिदिन्छु। खा खा खाना खा लुना, खाना खा। यो पानी चाहिँ चेन्ज गरिदिनु पर्यो। सो यो भयो लुनाको लागि सफा पानी। यहाँले लुना, यहाँले हो, यहाँले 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 मलाई दे। हो सेबास लुना सेबास। मार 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 हो यसलाई, मार मार, भयो भयो भयो, मार मार मार। ए सो म त लुनाको काम सकेर अनि दोकानमा पनि आइपुगिसकेँ। अनि आज यति धेरै गर्मी रहेछ कि आमामामा, हेर्नु न पुरै घाम लागिरहेको छ यहाँनिर। अनि कन्वेतलाई मैले यहाँ पार्क गरेको छु। अनि भित्र जानुभन्दा पहिला बाजेको लभ लेटर पनि चेक गरौँ। अलिकति मात्रै आएको रहेछ आज। दोकानभित्र चिसो भएर क्या आनन्द आइरहेको छ। अनि मैले सामान भटाभट लिइसकेँ। यहाँबाट मैले दुईटा मिल्क लिएँ अनि चिसो पेप्सी पनि लिएको छु। यहाँदेखि मैले सुम पनि लिएको छु। अनाबिम पनि आज सेलमा रहेछ, त्यो भएर एउटा लिएको छु मैले यहाँनिर। यहाँ हेर्नु न, तेल त झन् 24 रुपियाँमा तिनवटा अफरमा रहेछ, त्यो भएर मैले तिनवटा लिएको। मैले यहाँबाट क्याप्सिकन पनि लिइसकेँ। सो यो भयो आजको सपिङ। सो अब भटाभट घर जानुपर्ने हुन्छ, सामानहरू लिएर। घरमा पनि बाजेर बोजू मात्रै हुनुहुन्छ। आज त्यति धेरै सामान किन्नु त थिएन, हिजो पनि किनेको थिएँ, त्यही भएर जति किन्नु थियो किनिसकेँ। अब सिधै जाने हो घर। सो घरको सबै काम सकेर बाजेर म चाहिँ यहाँनिर टक्कै अहिले जङ्गलमा आएको छौँ। अनि यहाँनिर चाहिँ सानो जङ्गल छ, यो हाम्रो घर छेउकै हो। अनि यहाँनिर हावा खान एकदम मजा हुन्छ नि त। हेर्नु न कस्तो मजाको जङ्गल छ होइन। तर मुनिको घाँसहरू चाहिँ पुरै खरेडी लागेर हेर्नु न सुकिसकेको छ। पछि चाहिँ यहाँनिर पुरा हरियो हुन्छ। तर पनि अहिले बसेर यहाँ डुलेर घुम्न चाहिँ मजा हुन्छ बाजेर मलाई। अब हामी बाजेर म यहाँ जङ्गलमा हावा खाँदै खाँदै अब हामी आइसक्रिम खान जानु आँटेको मार्केटतिर। यहाँनिर हामी अघि नै आएको नि त। बेलुका बेलुका यहाँनिर घुम्न एकदम रमाइलो नै हुन्छ। लोकसभा तर खतुल खतुल सखर के जे बाई छेल खतुल। यो चाहिँ बिरालोको घर हो। पहिला पहिलाको भ्लगमा नि मैले देखाएको थिएँ। अनि त्यहाँ बिरालो हेर्नु न कालो। अनि यहाँको यो चाहिँ नगरपालिकाले बनाएको हो बिरालोहरूलाई। अनि यो हामीसँग खाना उप्रेको छ भने पानीहरू दिनु मन लाग्यो भने यहाँ ल्याएर दिने। सबैले आता हो खतुल सबैले you like cat? How much? Too much you like. I also like खतुल cat. So यहाँनिर मैले तिनवटा ग्लिदा किनेको छु आइसक्रिम। यो चाहिँ 12 रुपियाँमा तिनवटा आउने रहेछ। अनि बाजे त्यहाँ कुरिरहेको छ हेर्नु न। सो बाजे र म त आइसक्रिम पनि खान थाल्यौँ। अनि हामीले किनेको थियौँ आइसक्रिम त्यहाँबाट। सबैले अक्सा बनाउनु गमार्नु लेखोल लेताएल अबिर अकोल नखोल अक्सा बनाउनु उल्खिम भाइ त। हामीले चाहिँ हावा पनि खाइसक्यौँ। अनि हावा खाने, आइसक्रिम खाने, सबै कुरो खाने गरिसक्यौँ। अब हामी सरर जान्छौँ घर। Are you ready सबैले? सो बाजे र म त बाहिर हावा खाएर पनि, घरमा आएर पनि, बेलुकाको खाना खाएर पनि, यहाँको बाहिरको बिरालोलाई पनि खाना दिइसकेँ मैले। अनि योलाई पनि दिएको मैले, खतुललाई पनि। अनि यहाँनिर छ खतुलको खाना। आज सुत्दैनस् खतुल त? हँ आइज आइज बो आइज, सुत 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 आइज आइज। आज यो सुत्दैन जस्तो छ, यहाँबाट बाहिर जाने होला। जाने भने गइहाल है। नजाने रहेछ। यहाँ सुत्ने रहेछ आज यो। सो अब म पनि सुत्नुपर्ने हुन्छ। अनि बाजे बोजूलाई पनि सुताइदिइसकेँ। आजको ड्युटी पनि झन्डै झन्डै सक्यो भन्दा नि हुन्छ। अब राति उठ्नु परेन भने त सकेको जति नै हो, एकैचोटि बिहान उठ्नुपर्छ। अनि वारको कुरा गर्नुपर्दा वार यहाँ चलि नै रहेको छ होइन। भन्दा भन्दा वाक्का दिक्क नै भइसक्यो, सामान्य नै लाग्नु थालिसक्यो मलाई पनि। अनि हान्छ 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 भनेर चाहिँ सबैले पनि भनिरहेको छ, आज हान्छ अरे भोलि हान्छ अरे। यस्तै मैले त हल्ला सुनेको, भोलि हान्छ भोलि भनेको भोलि भ्लग आएकै दिन।
र यहाँनिर थर्सडेको दिन हान्छ भनेर पनि धेरै मान्छेहरूले भनिराखेको थियो। त्यो हल्ला मात्रै हुन पनि सक्छ, सत्य पनि हुनसक्छ। तर इजरायल पनि पुरै फुल अलर्टमा नै छ एकदमै। अनि अब थाहा छैन हान्छ कि हान्दैन, तर सबैजना अलर्टमा नै छ, एकदम अलर्ट चाहिँ अप्नाएको छ। यहाँ भनि नै रहेको छ सबै यहाँनिर जति पनि मानिसहरू छ जो आर्मीबाट रिटायर भएर बस्नुभएको थियो, जो 3 वर्ष ट्रेनिङ मात्रै गरेर घर फर्किनु भएको थियो, सबैलाई अपिल गरिएको छ फेरि रिजोइनको लागि, रेडी हुनको लागि। अनि अहिलेसम्म चाहिँ सामान्य नै वार भइरहेको छ, हुँदै नहुने चाहिँ होइन, 3 नम्बर क्षेत्रमा चाहिँ भइरहेको छ। सो आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.